मुक्ति मार्गमा जाने आफ्नो बाटो नबिर्सिनु। हामी हिँडेका छौँ अब काठमाडौँ जान भनेर, अब मुगलिन गएर हामी पोखरा गएर यता बुटोलतिर निस्क्यौँ भनेपछि त हामी अल्मल्ली हो नि। त्यही भएर हाम्रो बाटो के हो त, कुन बाटोमा हिँडेका हौँ, हामी कहाँ जाने हौँ, यो जीवनको बाटो तिमीले कहिल्यै पनि नबिर्सिनु। र सुन त, तिमी कहिल्यै पनि यहाँ बिहान उठेर भगवान शङ्करलाई नमस्कार गर्नु, सूर्यनारायण भगवानलाई अर्घ दिनु। कहिल्यै पनि तिम्रो घरमा आएका व्यक्तिलाई भोकै राखेर तिमीले एक्लै खाना कहिल्यै पनि नखानु। र सुन, कहिल्यै पनि तिमीले कहिल्यै पनि घरको ईशान्य कोणमा शौचालय नबनाउनु। र कहिल्यै पनि तिमीले आज देव ऋषिहरूको अपमान कहिल्यै तिमीले नगर्नु। सन्ध्यावन्दन सदैव गर्नु। जति सम्पत्ति कमायो केही अंश तिमीले दान गर्नु। गुरुद्रोहं वेद निन्द्या नास्तिक्यं पाप सेवनम अभक्ष्य भक्षण चैव परदार निसेवितम। गुरुको कहिल्यै अपमान नगर्नु। जीवनमा हेर्नु, जसले गुरुको अपमान गर्यो त्यो व्यक्ति कहिल्यै पनि तर्दैन। वेदको निन्दा नगर्नु, जुन शास्त्र हो यो शास्त्रको निन्दा कहिल्यै गर्नु हुँदैन। नास्तिक्यम, कहिले भगवानप्रति नास्तिक भाव नराख्नु। भगवान छ छैन भनेर शङ्का गर्ने जो होइन के, छ छ, हाम्रो आँखाले देखेको छैन, भगवान छ। अब यो हावा छैन भनेर भयो त हावा त छ त। त्यसले गर्दा नास्तिक भाव नगर्नु। पाप सेवनम, पाप हुने कामबाट टाढै तर्किएर बस्नु। र अभक्ष्य भक्षणम चैव, नखाने कुराहरू नखानु। अब यो नखाने कुरा के के हुन् त है? नखाने कुरा कहिल्यै पनि खानु हुँदैन। हेर्नुहोस्, नखाने कुरा खाइयो भने त्यसले हामीलाई परमात्माको भक्तिबाट विमुख गराउँछ। अरूका नारी पुरुषप्रति आँखा नलाउनु। यहाँ भन्नुहुन्छ पुराण श्रवण गरेपछि दान गर्नु, अरूको निन्दा नगर्नु, परोपकार कर्म गर्नु। ए बाबु, तिमीले यति काम कहिल्यै पनि नछोडे बाबु। अनि सुन त, जस्तै पनि व्यक्ति तिम्रो शरणमा आयो भने त्यो शरणमा परेकोलाई कहिल्यै पनि मरण नगर्नु, कहिल्यै पनि तिमीले धनको घमण्ड नगर्नु, रूपको घमण्ड नगर्नु भनेर आज पिताले छोरालाई के गरे भन्दा धेरै ज्ञान दिए, राजा बनाए। र आज यिनी सोमकान्त नाम गरेका राजा आज जङ्गलतर्फ गए, श्रीमती सँगै जङ्गलमा गए। शरीरमा कुष्ठरोग लाग्यो। हेर्नु त, यति धेरै सम्पत्ति थियो नि राजासँग, सबै कुरा थियो, सुन चाँदी हिरा मोती, डाक्टर, राम्रो बिस्तरा खानाको लागि थियो। त्यति हुँदा हुँदै पनि राजा छोडेर जङ्गल किन जानु पर्यो त? ए आमा बाबा हो, यो जीवनमा सुख छँदा छँदै हामीले अब त यति गर्छु, अब त यति गर्छु भन्दा भन्दै टप्प काल लिन आउँछ, अनि हामी ती सबै कुरा छोडेर जाने हो। परार मलाई एउटा घटना के भयो भने मनोजीलाई भन्न मन लाग्यो। अब यो समय हुँदैन कि मान्छेहरूलाई। वृन्दावनमा सप्ताह गरेँ, सप्ताह गर्न जाँदाखेरि ती आमा मसँग सँगै सप्ताह सुन्न जाने भन्नुभयो, अलिकति पैसा पनि ल्याएर मलाई दिनुभयो। 15 दिनपछि त आएर भन्नुहुन्छ, गुरु म त सप्ताह सुन्न वृन्दावन जान नपाउने भएँ भन्नुभयो। मैले भने किन, छोरा त बाहिर छन्, तपाईँको त घरमा कोही पनि छैन, फुर्सदै फुर्सद छ भन्दा एउटा आँपको बुटो घर आएर लाइछु, अब त्यो आँपको बुटो छोडेर गएँ भने केटाकेटीले झारेर भ्याउँछन्, म त अब त्यही कुर्नमा नि बस्नु पर्यो भन्नुभयो। मैले भने जय हो, राधे राधे। रोको कसले भन्नुहोस् त? आँपको बुटाले भागवत सुन्न रोक्यो है। अनि त्यसपछि उहाँ जानु भएन, अनि छोरो आएर घरै सप्ताह लाउँछु भन्नुहुन्थ्यो। अब त छोरो विदेशबाट आउँदै आउँदैन बिचरा। अनि यसपालि हरिद्वार सप्ताह लगाएँ फेरि। अनि हरिद्वार सप्ताह लाउँदाखेरि ती आमा फेरि आउनुभयो। अनि फेरि भन्नुहुन्छ, गुरु म फेरि हरिद्वार जान त मन हो के रे। मैले भने आमा फेरि त्यो आँपको बुटो के हुन्छ नि भन्दा अहिले त भन्नुहुन्छ आँपको बुटो त सुकिसक्यो अरे। त्यो वृन्दावन जाँदाखेरि जुन आँपको बुटोले रोकेको थियो नि सुकेछ त्यो आँपको बुटो, किराले खाएछ। जान त मन थियो। मैले भने आमा तपाईँ नजानुहोस्, घरै छोरा आएर सप्ताह गर्छु भन्नुहुन्थ्यो, घरै गर्नुहोस्। जसलाई भगवान्ले दिन्नन् नि उसले धन सम्पत्तिले यो सप्ताह गर्न, पुराण गर्न, यज्ञ गर्न, तीर्थ गर्न, दान गर्न त्यो सम्पत्ति हात निस्किँदै निस्किँदैन, त्यो मनै लाउन्न के। त्यो व्यक्ति सम्पत्ति भएर के गर्ने, उसलाई समय नै मिल्दैन, टाइम नै मिल्दैन। कहाँ टाइम मिल्ने यस्तो संसारमा? अलि अस्ति दिल्ली गएको थिएँ। दिल्ली जाँदा गाडीबाट मान्छेहरूले अब त्यहाँ त फुर्सदै हुँदो रहेछ, यसो हात बाहिर निकाल्दा रहेछन्, नमस्कार गर्ने यस्तो रहेछ कि हामीले त नमस्ते टपक्कै यसरी गर्छौँ। झ्यालबाट यसो सिसा खोसेर उताबाट व्यक्ति आयो भने कि त लाइट झिमिक झिमिक पार्दो रहेछन् कि त हात यसरी देखाउँदो रहेछन्। मैले भने के गरेको यो, क्या कर रहे हैं आप भनेको, उधर से जो आदमी आ रहा है ना हमारा पहचान वाला है, उसको नमस्कार कर रहे हैं, नमस्कार गरेको। मैले यसो बुद्धि लाएँ, बाँचुन्जेल त तिमीलाई नमस्कार गर्ने पनि फुर्सद छैन त भगवानको पूजा कहाँबाट तिमीले गर्ने फुर्सद होला? यो देखाएको छौ नि यसरी माथि, अब एकैचोटि उहीँ स्वर्ग जाम्ला उहीँ भेटौँला भनेर देखाएका हो भन्ने बुझेँ मैले। यहाँ त बाँचुन्जेल फुर्सदै छैन त, टाइमै छैन यहाँनिर। संसारमा सबैभन्दा महँगो चिज अहिले के भइदियो? टाइम भइदियो। टाइमै छैन भगवानको पूजालाई, एकान्त बस्नलाई टाइमै छैन। यो तीर्थको वास के हो भने, हाम्रो मनोजजीलाई मैले विशेष भने, तीर्थको वास र भगवानको सेवा के हो भने, यो हाम्रो शरीर एक प्रकारले गाडी सोचौँ न एकैछिनको लागि। गाडी नयाँ कार किन्नुभयो, त्यो कारको पनि एउटा टाइमिङ हुन्छ, ग्यारेजमा लगेर सर्भिस गर्ने, बेला बेलामा त्यसको मोबिल, त्यसको इन्जिन, ल्यापटप राखेर चेक गर्नुपर्छ। अनि मिस्त्रीले ठिक छ भनेपछि त्यो गाडी फेरि फिट भयो, कति महिनापछि फेरि सर्भिस गर्नुपर्छ। त्यस्तै प्रकारले यो शरीर पनि बेला बेलामा गुरु कहाँ लगेर, तीर्थमा गएर, आश्रममा लगेर यसलाई के गर्नुपर्छ त? यसलाई सर्भिस गर्नुपर्छ बेला बेलामा है। बेला बेलामा त्यो गाडीलाई धुन लिएर गए झैँ, सर्भिस गर्न लिएर गए झैँ यो शरीरलाई पनि सद्गुरुको चरणमा तीर्थमा लिएर गएर सर्भिस गऱ्यौँ भने बल्ल यसको के हुन्छ त? यसको मोबिल चेन्ज हुन्छ। राधे राधे। त्यही भएर हामीले यसपालि भगवानको यो सत्कृतहरू हामी गर्दैछौँ। र यहाँनिर भन्छन्, आज बाउ जब जङ्गल गए, छोराले बाउले सबै जे जे कुरा सिकाउनु भयो ती सम्पूर्ण कर्महरू गरेर छोराले राज्य आज सम्पूर्ण सञ्चालन गर्दा भए। अब यी बाउहरू कहाँ गए त भन्दा च्यवन नाम गरेको ऋषिसँग जङ्गलमा भेट हुन्छ। च्यवनले सोध्छन्, तिमीहरू को हौ, कहाँबाट आएका हौ भनेर सोद्धा हामी राजा र रानी हौ, कुष्ठरोग लागेको भएर हामी घर छोडेर राज्य छोडेर आयौँ हामीहरू, अब हामी यही जङ्गलमा बस्छौँ भन्दा यी च्यवनका गुरुको नाम थियो भृगु। भृगु नाम गरेका गुरुको आश्रममा लिएर जान्छन् च्यवन ऋषिले। र गुरुले के भन्नुभयो भने, तिमीले पूर्व जन्ममा तिमीले धेरै प्रकारले पाप गरेका रहेछौ, पूर्व जन्ममा पाप गरेका रहेछौ, त्यो पापले गर्दा तिमीले यो जन्ममा तिमीलाई कुष्ठरोग लाग्यो भनेर भन्दा राजाले पत्याएनन्। गुरुले भनेको कुरा नपत्याउँदा आज गुरुप्रति अश्रद्धा भयो। अघि भर्खर आएको थियो, आफैले छोरालाई के भने, गुरुको कहिले पनि विश्वास गर्नु, गुरुको निन्दा नगर्नु भनेर छोरालाई सिकाए, तर आफूले के गरे त गुरुले भनेको विश्वास मानेन। अनि गुरुको शरीरबाट के भयो त भन्दा चराहरू निस्किए। हेर्नुहोस्, गुरु रिसाउनु भयो, अलिकति क्रोध हुनुभयो, म तँलाई उद्धार गर्छु भनेर भनेको थिएँ, तैँले आज मैले भनेको आज्ञा मानिनस् भनेर चराहरू निस्के, ठुक्न थाले। त्यही बेलामा गुरु मैले जानिनछु, मलाई क्षमा गर्नुहोस्, म हजुरको चरणमा परे, मलाई उद्धार गर्नुहोस् भनेर खुट्टामा ढोक्छन्। तब भृगु नाम गरेका ऋषिले तिमी पूर्व जन्ममा तिमी कोल्हार नाम गरेको नगरमा चिद्रूप नाम गरेको व्यापारी थियौ, तिम्री पत्नीको नाम, तिम्री दुलैको नाम थियो सुलोचना थियो। तिमीले त्यो जन्ममा ठुलो पाप गरेका थियौ राजा। तिमीले त्यही पाप गरेको कारणले गर्दाखेरि के भयो त, धेरै पाप गर्यौ, त्यही पापले गर्दा तिमी यो जन्ममा तिमीले आज यस्तो कष्ट भोग्नु परेको छ। पापी हुनाले झन पातकी भो, चरित्रतामा झन गिर्दै गयो। मान्ने सबैको अपमान गर्ने, सदाचार छोड्दा झन नासिँदै गो। यो पाप, एउटा पाप लुकाउनको लागि 100वटा पाप बोल्नुपर्छ कि झुटो बोल्नुपर्छ। त्यही भएर सकभर झुटै नबोल्नु।
एउटा झुटो लुकाउनलाई कतिवटा झुटो बोल्नुपर्छ थाहै छैन हेर्नुहोस्। त्यही भएर झुटो बोल्ने बानी भयो भने झुटोमाथि झुटो, झुटोमाथि झुटो, झुटो थपिँदै जान्छ। बरु एक पटकको लागि सत्य बोलिदिनु त मान्छे रिसाउला, तपाईँबाट टाढा होला, तर सत्य सत्य नै रहन्छ। झुटो बोल्ने व्यक्ति एक दिन त्यो झुटो अवश्य पनि के हुन्छ त, त्यो झुटोको पोल खुल्छ। आज राजाले पनि पूर्व जन्ममा धेरै प्रकारले आज पाप गरेका र त्यही पापले गर्दा आज यिनी राजाको के भयो त भन्दा यस जन्ममा आज धेरै प्रकारले कष्ट पाउनु पर्यो। त्यही भएर हामीले के गर्नुपर्छ भन्दा लोभी द्रव्य पिशाच मर्छ विचरो हादाम दामै भनी हामीहरू लोभ वृत्तिमा, परमात्माको भक्तिमा लोभ गर्नुपर्छ, परमात्माको चिन्तनमा हामी डुब्नुपर्छ भनेर भनिसकेपछि आज पूर्व जन्मको यो सम्पूर्ण पापको कारणले गर्दा तिमी भयो भन्ने भयो। र पछिबाट भृगु नाम गरेका ऋषिले आज आफ्नो हुङ्कारबाट ती चराहरूलाई परै भगाउनुहुन्छ। तत्पश्चात आज भृगुका अगाडि बसेर सम्पूर्ण।